नमस्कार। काठमाडौँ महानगरपालिकाको नियमित प्रस्तुति हाम्रो काठमाडौँको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। दर्शकबिन, सहरी विकासका लागि इजरायलले अपनाएको पद्धति काठमाडौँले पनि अपनाउन सक्ने काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्यले बताउनु भएको छ। अन्तर्राष्ट्रिय मेयर फोरमबाट फर्कने क्रममा उहाँले सो कुरा बताउनु भएको हो। लागौँ गतिविधितर्फ।
काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्यले इजरायलले अवलम्बन गर्दै आएको सहरी व्यवस्थापन पद्धति काठमाडौँका लागि उपयुक्त रहेको बताउनु भएको छ।
त्यहाँबाट धेरै सिकेर आयौँ, हेरेर आयौँ। हाम्रो परिवेशमा त्यसलाई लागू गरेर देखाउनु छ। बाहिर चाहिँ हामी धेरै कुरा सिक्छौँ, बुझ्छौँ। त्यो सेफ सिटी, स्मार्ट सिटीको बारेमा अध्ययन र बुझ्ने काम धेरै भयो। हुन त हामीले पनि स्मार्ट सिटी बनाउनु भनेर लागिरहेका छौँ, व्यवहारमा गरेर देखाउनु बाँकी छ।
अन्तर्राष्ट्रिय मेयर्स फोरममा भाग लिन गएको माघ 27 गते शनिबार इजरायल भ्रमणमा जानुभएका प्रमुख शाक्य शुक्रबार स्वदेश फिर्ता हुनुभएको हो। भ्रमणका बारे प्रतिक्रिया दिँदै प्रमुख शाक्यले परिवर्तन एकैपटक सम्भव नभई क्रमिक प्रयासबाट हुने र काठमाडौँलाई इजरायलका सहरहरू जस्तै विकसित बनाउन सकिने बताउनुभयो।
इजरायल मात्र होइन, धेरै देशहरू त्यस्ता छन्। कुनै बेला हामीभन्दा धेरै पछाडि थियो, अहिले हामीभन्दा धेरै अगाडि भयो। उनीहरूमा व्यावसायिकता धेरै देखियो र हामीमा इमान्दारिता बढी छ। हामीमा अहिले पनि व्यावसायिकता छैन। आफूलाई पुगेपछि पुग्यो भन्ने छ। अन्न पनि हामीले आफूलाई चाहिने मात्र उत्पादन गर्छौँ, बजारीकरणको लागि हामी उत्पादन गर्दैनौँ। सायद अहिले पनि हामीले बजारीकरणको लागि या अर्कालाई पनि उत्पादन गरेर त्यसबाट आम्दानी गर्ने भन्ने किसिमको लाग्न सक्यो भने नेपालीहरू अरूभन्दा धेरै अगाडि जान सक्छौँ। अहिले पनि हामीसँग धेरै जग्गा जमिन छन्। आत्मीय रूपमा हामी धनी छौँ, सामाजिक रूपमा हामी धनी छौँ, आर्थिक रूपमा देखिने गरी उनीहरू अगाडि छन्, भौतिक संरचनाहरूको हेर्दाखेरि उनीहरू अगाडि छन्। तर हामीसँग अहिले पनि जग्गा जमिन प्रशस्त छन्, उर्वर जग्गा जमिन थुप्रै छन्। त्यसलाई हामीले कसरी अगाडि बढाउने हो? अहिले पनि यहाँ हामी गाउँघरतिर हेर्ने हो भने प्रशस्त जग्गाहरू छन्, उर्वर जमिन छन्। सायद उहाँहरूले पनि अहिले त्यो व्यावसायिक उत्पादन गरिरहेको छैन। आफूलाई पुगेपछि त्यो पुग्यो, बढी किन गर्ने र भन्ने किसिमको कामै नगर्ने प्रवृत्ति छ। उनीहरू चाहिँ नि बढी आम्दानी गरेर देखाउने मिहिनेत गरिरहेका छन्। त्यहाँ हामी कसैले पनि सडकमा फोहोर फाल्दैनौँ। उनीहरू फाल्यो भने समाउला भनेर डर छ। हामीलाई चाहिँ फालेन भनेर यो के पनि भएन भनेर हेप्ला भनेर डर छ। यहाँ चाहिँ अहिले हुले खानेहरूले अलिकति पहुँचवालाहरूले आफैले नियम तोड्छन्, त्यहाँ चाहिँ सबैले नियम पालन गर्छन्। त्यो अघि नै मैले भने हामी कहाँ नियमहरू राम्रा छन्, नियम पालन गर्ने हो भने काठमाडौँ सुन्दर सुरक्षित त्यसै पनि हुन्छ।
सोही भ्रमणमा रहनुभएका काठमाडौँ महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत धनीराम शर्माले सहरको समग्र व्यवस्थापनमा विकसित प्रविधिको ठूलो महत्व हुने भएकाले प्रविधि प्रयोगमा विस्तारलाई प्राथमिकता दिइने बताउनुभयो।
सहरीका नागरिकहरूले के व्यवहार गरिरहेछन्, के गरिरहेछन् भनेको उनीहरू सबै कन्ट्रोल सिस्टमबाट कन्ट्रोल भइरहेछ। त्यही भएर त्यो भएपछि चाहिँ नियम कानुन नमान्नेहरूको सम्भावना पनि त्यहाँ हुँदैन, किन सबै कुराहरू चाहिँ त्यो सिस्टममा जान्छ भन्ने भएपछि चाहिँ मान्छे अटोमेटिक मान्छे चाहिँ त्यो प्रणालीसँग चाहिँ मान्छे आबद्ध हुन्छ, होइन? त्यसले उसले चाहिँ तोड्ने साहस गर्दैन। त्यो हो। अब त्यसरी अब एउटा संसारकै बेस्ट इक्जाम्पल हो इजरायल भनेको प्रविधिको हिसाबमा चाहिँ। हामीसँग अरू देशका युरोप, अमेरिकाका कैयौँ देशका मेयरहरू पनि हुनुहुन्थ्यो, उहाँहरू पनि इजरायलको प्रविधि हेरेर छक्क पर्नुभयो। त्यसले गर्दाखेरि अब इजरायल बेस्ट इक्जाम्पल एउटा चाहिँ प्रविधिको विकासमा। त्यसले गर्दाखेरि हामी पनि सुरुवात चाहिँ गर्नुपर्छ भन्ने लागेको थियो। अब डेजर्ट हो पहिला यो समुद्र हो, के मरुभूमि हो इजरायल, तर उनीहरूले पानी चाहिँ ल्याएर, समुद्रको पानी ल्याएर त्यसलाई प्युरिफाई गरेर 90% पानी रिसाइकल गरेर उनीहरूले चाहिँ युज गरिरहेछन् भनेपछि अब सहरमा यत्रो जनसङ्ख्यालाई अब पानीको स्रोत नयाँ नयाँ स्रोत खोजेर साध्य छैन, हामीले रिसाइकल गर्न जानैपर्छ। त्यो एकदमै हामीलाई इजरायलको अनुभव हामीलाई चाहिँ उपयोगी हुन्छ। हामीले चाहिँ इजरायलबाट सिक्नुपर्ने त्यो पनि छ एउटा कुराहरू।
इजरायलमा भएको मेयर्स फोरममा यस वर्ष सुरक्षित सहर निर्माणका विषयमाथि छलफल तथा अन्तर्क्रिया भएको थियो।
काठमाडौँ महानगरपालिकाले क्लिन the city अभियानलाई तीव्रताका साथ अघि बढाइरहेको छ। सोही क्रममा शुक्रबार महानगरपालिकाको रत्नपार्क चोकदेखि पद्मकन्या क्याम्पस गेट हुँदै बागबजारसम्मको सडक खण्ड सफाई गरियो। सोही क्रममा महानगरपालिकाका उपप्रमुख हरिप्रभा खड्गी श्रेष्ठले महानगरपालिकाको क्लिन the city अभियानलाई सार्थकता दिन महानगरवासीको सहभागिता अपरिहार्य रहेको धारणा राख्नुभयो।
जबसम्म जनतामा चेतना आउँदैन तबसम्म क्लिन the city बनाउन धेरै गाह्रो छ। आफूमै चेतना नआइकन हामी यो अभियानमा खालि महानगरपालिका मात्र लाग्छु भनेर हुँदैन। सबभन्दा पहिलो कुरा चाहिँ जनतामै चेतना आउनु पर्यो।
त्यस्तै वातावरण व्यवस्थापन विभागका प्रमुख हरि कुँवरले सम्बन्धित निकायहरूसँगको सहकार्यमा अभियान सफल बनाउन महानगरपालिका लागि परेको बताउनुभयो।
बढी से बढी जनसहभागिता जुटाउने, सम्बन्धित सरकार निकायहरूसँग समन्वय गरेर सरसफाइ अभियान जारी गर्ने र सबै नगरवासीहरूलाई हामीले एउटा चेतना जगाएर फोहोर गर्नु हुँदैन भन्ने किसिमको चाहिँ अवस्था नपुग्दासम्म यो अभियान जारी हुन्छ।
सडकका पोल तथा भित्तामा टाँसिएका पर्चा समेत निकालेर सफाई गरेको महानगरपालिकाले पुनः त्यस ठाउँमा पर्चा टाँसिएको पाए जरिवाना सहित कारवाही गरिने जनाएको छ। सफाईबाट 10 टन फोहोर सङ्कलन गरी व्यवस्थापन गरिएको महानगरपालिकाले जनाएको छ। रक्तदान जीवनदान भन्ने मूल नाराका साथ काठमाडौँ महानगरपालिका वडा नम्बर 15 स्थित डल्लुमा रक्तदान कार्यक्रम सम्पन्न भएको छ। सिद्धार्थ टोल सुधार समितिको आयोजनामा सम्पन्न कार्यक्रममा 60 जनाले रक्तदान गर्नुभएको थियो। रक्तदानका सहभागीहरूलाई काठमाडौँ महानगरपालिकाका उपप्रमुख हरिप्रभा खड्गी श्रेष्ठले प्रमाणपत्र वितरण गर्नुभएको थियो।
दर्शकबिन, हस्तकला यस्तो सामग्री हो जसले नेपाललाई विश्वमाझ पहिचान गराउनका लागि महत्त्वपूर्ण भूमिका निर्वाह पनि गरेको छ। नेपालमा निर्यात हुने वस्तुहरूमध्ये हस्तकलाका सामग्रीहरू धेरै निर्यात हुने गर्दछन्। विशेष गरी महिलाहरूले निर्माण गरेका यस्ता हस्तकला सामग्रीले विश्वमाझ पहिचान पनि बनाउँदै गएको छ। काठमाडौँ महानगरपालिकाले महिलाहरूलाई हस्तकला सामग्री निर्माण गर्नको लागि प्रोत्साहित पनि गर्दै आएको छ। यसै सन्दर्भमा तयार पारेको यो रिपोर्ट।
काठमाडौँ महानगरपालिकाका उपप्रमुख हरिप्रभा खड्गी श्रेष्ठले हस्तकलाले महिलाहरूलाई उद्यमीका रूपमा विकास गर्न महत्त्वपूर्ण भूमिका खेलेको बताउनु भएको छ। नेपाल हस्तकला महासंघले आयोजना गरेको महिला उद्यमी हस्तकला एवं प्राकृतिक रेशाजन्य वस्तु मेलाको उद्घाटन समारोहलाई सम्बोधन गर्दै उपप्रमुख श्रेष्ठले हस्तकलाको बजार प्रवर्धनका निम्ति महानगरपालिका सहयोग गर्न तयार रहेको बताउनु भएको हो।
अब चाहिँ हामी महिलाहरूलाई उद्यमी भएर अगाडि बढाउनु पर्छ। यसमा काठमाडौँ महानगरपालिका एवं उपमेयरको नाताले यो तपाईहरुको साथ सहयोग जहिले पनि रहन्छ, यसमा कहिले पनि दुविधा छैन।
सोही क्रममा नेपाल हस्तकला महासंघका अध्यक्ष धर्मराज शाक्यले हस्तकलाका सामग्री सानो लगानीमा समेत उत्पादन गर्न सकिने भएकाले यसका निम्ति आर्थिक भार खेप्न नपर्ने धारणा राख्नुभयो।
यो यस्तो किसिमको मौलिक कला हो जो चाहिँ हरेक नेपालको सन्दर्भमा हामीले कुरा गर्दाखेरि हरेक जिल्ला जिल्लामा, हरेक गाउँ गाउँमा, हरेक घर घरमा उत्पादन हुने र थोरै लगानीमा पनि यो उद्योगको रूपमा सञ्चालन गर्न सकिने खालको वस्तुको रूपमा आउँछ, यो उद्योगको रूपमा आउँछ। र त्यसमाथि पनि यो उद्योगमा अधिकांश व्यक्तिहरू महिलाहरू नै संलग्न हुने भएको हुनाले हस्तकला क्षेत्रलाई विकास गर्न सकेको खण्डमा महिलाहरूको स्वतः विकास हुने पनि हामीले महसुस गरेका छौँ।
त्यस्तै व्यापार तथा निकासी प्रवर्धन केन्द्रका निमित्त कार्यकारी निर्देशक तेजसिंह विष्टले नेपालमा मात्र नभई विदेशमा पनि नेपाली हस्तकलाको माग अत्याधिक रहेको बताउनुभयो।
विदेशमा यसको धेरै नै अर्ग्यानिक हिसाबको प्रडक्ट भएको हुनाले पनि र नेपाली ट्विट नै हो, नेपाली जुन अहिले कोटको रूपमा प्रयोग गरिरहेछन्, सुटको रूपमा प्रयोग गर्छौँ हामी, त्यसलाई त विदेशीहरूले यति मन पराएको छ कि म 5-7 वर्ष अगाडि नेपाली तानसहित दिल्लीमा लिएर जाँदाखेरि विदेशीहरूले सम्पूर्ण सामान किनेको म अहिले पनि सम्झिन्छु।
सोही क्रममा नेपाल हस्तकला महासंघका उपाध्यक्ष रत्नेश्वरी श्रेष्ठले हस्तकला मेलाको आयोजना हरेक वर्ष गरिने भनिए तापनि विविध कारणले नसकिएको बताउँदै अब भने निरन्तरता दिइने धारणा राख्नुभयो।
अब हामी यसलाई चाहिँ नि निरन्तर पक्कै गर्छ, सकेसम्म बढी ठुलो ठाउँमा धेरैजनालाई चाहिँ नि समेट्ने प्रयास गरेर धेरैले लाभ प्राप्त होस्, व्यापार बढोस्, उहाँहरूको उद्यमशीलता विकास होस्, महिला सशक्तिकरणमा टेवा पुरोस् भन्ने हाम्रो चाहिँ लक्ष्य र उद्देश्य रहेको छ।
मेलामा महिलाहरूले तयार पारेका विभिन्न हस्तकलाका सामग्रीहरू प्रदर्शनमा राखिएको छ। औपचारिक कार्यक्रम पश्चात उपप्रमुख श्रेष्ठ सहित कार्यक्रममा सहभागी अतिथिहरूले मेलाको अवलोकन गर्नुभएको थियो।
दर्शकबिन, नेपाललाई विश्वमा पहिचान गराउनको लागि हस्तकला सामग्रीले धेरै नै महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ। यसै सन्दर्भ सामग्री सँगसँगै आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नमस्कार।